यतिखेर सिनेमाघरहरूमा नेपाली चलचित्र बोक्सीको घरले राम्रै व्यापार गरिरहेको छ। बोक्सीको घरले शुक्रबार अनपेक्षित ओपनिङ गर्यो। पहिलो दिनमै 80 लाखको व्यापार गरेको चलचित्रले शनिबार व्यापारमा थप उछाल ल्यायो। दोस्रो दिनको कलेक्सन 1.5 करोडको थियो। दुई दिनमै लगानी सुरक्षित गरेको चलचित्रले आइतबारदेखि पनि चलचित्रले आफ्नो पकड गुमाएको छैन। हलसम्म दर्शकको चाप सन्तोषजनक नै छ। आइतबार चलचित्रले 43 लाख र सोमबार 41 लाख सहित फिल्मले 4 दिनमा 3 करोड 24 लाख कमाई गरेको वितरक कम्पनी टी फ्लकले जनाएको छ। बुधबार मजदुर दिवसको बिदा भएका कारण पनि हलमा दर्शकको उच्च चाप रहने विभिन्न बक्स अफिस रिपोर्टहरूले देखाइसकेको छ। चलचित्र बोक्सीको घरको पहिलो साताको व्यापार 4 करोड माथिको हुन सक्नेछ। विशेष गरी चलचित्रले महिलाहरूलाई हलसम्म आकर्षित गरेको छ। महिला प्रधान कथा बनेकाले पनि यसको प्रभाव देखिएको हो।